नमस्कार। शब्दवर्गका विभिन्न 9 प्रकारहरूमध्ये म आज शब्दवर्गको दोस्रो प्रकार सर्वनाम र यसका प्रकारहरू सम्बन्धी जानकारी दिन यो भिडियो लिएर उपस्थित भएको छु। नाम र नामका प्रकारहरू सम्बन्धी भिडियो मैले यस अगाडि नै प्रस्तुत गरिसकेको छु। मेरो च्यानलमा गएर वा यसै भिडियोको डिस्क्रिप्सनबाट पनि उक्त भिडियो प्राप्त गर्न सक्नुहुनेछ। शब्दवर्गका अरू प्रकारहरू विशेषण, क्रिया, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपातको भिडियोहरू म क्रमशः प्रस्तुत गर्दै जानेछु। कक्षा 6, 7, 8, 9, 10, 11, 12 र स्नातक तहमा अध्ययनरत छात्र-छात्रा र नेपाली भाषा साहित्य विभिन्न कक्षाहरूका पाठहरूको अभ्यास, व्याकरण अभ्यास तथा नेपाली विषय र यससँग सम्बन्धित थुप्रै उपयोगी भिडियोहरू तपाईले यस च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाई यस्ता प्रकारका भिडियोहरू निरन्तर प्राप्त गरिरहन चाहनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरी च्यानलमा जोडिनुहोला, भिडियो लाइक गर्नुहोला, आफ्ना साथीहरूलाई भिडियो सेयर गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सर्वनाम र यसका विभिन्न प्रकारहरू, विभिन्न उदाहरणहरू र त्यसको विभिन्न कोणबाट गरिने व्याख्याहरू चाहिँ म यसमा प्रस्तुत गर्न गइरहेको छु। जस्तै हामी सर्वनामहरूको कुरा गरौँ। म, हामी, त, तिमी, तपाईँ, हजुर, यो, यिनी, त्यो, तिनी आदि यहाँ जुन प्रस्तुत गरिएका छन् यिनीहरू चाहिँ हाम्रा सर्वनामहरू हुन्। सर्वनामको केही उदाहरणहरू चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। त्यसपछि म यसका कसरी कसरी यसलाई सर्वनामलाई चिन्न सकिन्छ, सर्वनामको कसरी व्याख्या विश्लेषण गर्न सकिन्छ, वर्गीकरण गर्न सकिन्छ, के के रहेका छन् तिनीहरूको चाहिँ क्रमशः चर्चा गर्दै जानेछु। सामान्यतया नामको सट्टामा प्रयोगमा आउने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा आउँछ त्यो नै सर्वनाम हो। सर्वनामले नामको अनावश्यक पुनरावृत्तिलाई रोक्छ। जस्तै नामलाई पटक पटक दोहोऱ्याइरहनु त्यति सान्दर्भिक हुँदैन, सर्वनामले चाहिँ त्यसलाई रोक्ने गर्दछ। जस्तै यहाँ मैले एउटा उदाहरण प्रस्तुत गरेको छु। गोपाल मेरो भाइ हो, ऊ 5 कक्षामा पढ्छ। गोपाल मेरो भाइ हो, गोपाल 5 कक्षामा पढ्छ। गोपाल त्यसरी भनिरहनु भन्दा गोपाल मेरो भाइ हो, ऊ 5 कक्षामा पढ्छ, यो त स्वाभाविक भयो। त्यसकारण यो नामलाई पटक पटक दोहोऱ्याउनु भन्दा सर्वनामले चाहिँ नामको पुनरावृत्तिलाई पनि रोक्यो र नामको सट्टामा प्रयोगमा आयो। माथिको उदाहरण एकमा गोपाल नामको सट्टामा ऊ सर्वनामको प्रयोग भएको छ। गोपाल नाम भयो, ऊ सर्वनाम। यो दुईवटा वाक्यहरूमा चाहिँ पहिलो वाक्यमा नाम र दोस्रो वाक्यमा चाहिँ सर्वनामको प्रयोग भएको छ। अब हामी अर्को हेरौँ। तर नामको सट्टामा मात्र नभई कहिलेकाहीँ पदावली र वाक्यको सट्टामा समेत सर्वनामको प्रयोग हुने गर्दछ। अघि हामीले परिभाषामा उल्लेख गरेका थियौँ नामको सट्टामा प्रयोग हुने भनेर। सामान्यतया नामको सट्टामा नै हो हुन चाहिँ, तर कहिलेकाहीँ पदावली र वाक्यकै पुरै वाक्यको सट्टामा पनि सर्वनामको प्रयोग हुने गर्दछ। यहाँ उदाहरणहरू विभिन्न म यहाँ देखाउँदैछु। कम्प्युटर र टेलिभिजन शिक्षण सिकाइमा प्रयोग गर्न सकिन्छ। यी श्रव्य दृश्य सामग्री हुन्। हो, एउटा यो दुई वाक्यको उदाहरण दियो। अर्को उदाहरण 3 छ यहाँ। वन जङ्गलको महत्त्व यति धेरै रहेछ। वन जङ्गलको महत्त्व यति धेरै रहेछ, यो कुरा हामीलाई थाहै थिएन, अब आज आएर भर्खरै आएर थाहा भयो। माथिको उदाहरण 2 मा कम्प्युटर र टेलिभिजन पदावलीको सट्टा यी सर्वनाम आएको छ। जस्तै यहाँ कम्प्युटर र टेलिभिजन शिक्षण सिकाइमा प्रयोग गर्न सकिन्छ, यी श्रव्य दृश्य सामग्री हुन्। यो यीले चाहिँ कम्प्युटर र टेलिभिजनलाई सङ्केत गरेको छ। त्यसैले कम्प्युटर र टेलिभिजन यो चाहिँ पदावली मानौँ यसलाई, र यसको सट्टामा चाहिँ यी सर्वनामको प्रयोग भएको छ। अब पदावलीको सट्टामा पनि सर्वनामको प्रयोग हुन्छ र वाक्यको सट्टामा कसरी हुन्छ त्यो अब यहाँ अर्कोमा हेरौँ। यसै गरी वन जङ्गलको महत्त्व यति धेरै रहेछ, वन जङ्गलको महत्त्व यति धेरै रहेछ, यो कुरा यो भनेको के भने वन जङ्गलको महत्त्व यति धेरै रहेछ, यो पुरैको सट्टामा चाहिँ यो सर्वनाम प्रयोग भएको छ, पुरै वाक्यको सट्टामा यो सर्वनाम आएको छ। हामी त्यसलाई यसरी बुझ्छौँ। अब तसर्थ नाम, पदावली र वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। नामको सट्टामा पनि हुन्छ कहिलेकाहीँ, कहिले पदावलीको सट्टामा, कहिले वाक्यको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनेर हामी उल्लेख गर्दछौँ। यसरी कहिलेकाहीँ सर्वनाम अनुच्छेद वा पुरै सङ्कथनको सट्टामा पनि प्रयोगमा आउन सक्दछ। अब नामको सट्टामा आउँछ, यो त सामान्य नै भइगयो। पदावलीको सट्टामा पनि आउँछ, वाक्यको सट्टामा पनि आउँछ र कहिलेकाहीँ चाहिँ अनुच्छेदको सट्टामा पनि आउँछ।
र कहिलेकाहीँ पुरै सङ्कथन अथवा एउटा कथाको सन्दर्भमा अथवा एउटा उपन्यासकै सन्दर्भमा अथवा एउटा कुनै लामो रचनाको सन्दर्भमा पनि आउन सक्दछ। हामी त्यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। अनि सर्वनामको प्रकारहरू, अब प्रकारहरू भनिएको छ। यहाँ मैले पहिलो प्रकार त्यसको व्याख्या गर्दै अनि क्रमशः क्रमशः उल्लेख गर्दै जाने भए। सर्वनामका प्रकारहरू पहिलोमा छ पुरुषवाचक सर्वनाम। पुरुषवाचक सर्वनाम यसका विभिन्न भेदहरू पनि हुन्छन्, त्यसलाई पनि हामी क्रमशः उल्लेख गर्दै जान्छौँ। व्यक्ति वा पुरुषको सट्टामा प्रयोगमा आउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। यसका तीन उपभेदहरू छन्। जस्तै पहिलोलाई म यहाँ उल्लेख गर्छु, प्रथम पुरुषवाचक सर्वनाम, क नम्बरमा छ यो होइन। प्रथम पुरुषवाचक सर्वनाम कुराकानी वा संवादमा पहिलो काम गर्ने अर्थात् बोल्ने वक्तालाई बुझाउन प्रयोग गरिने सर्वनाम प्रथम पुरुषवाचक सर्वनाम हो। जस्तै म, हामी, बोल्ने वक्ता पहिलो। अब यो पुरुष सम्बन्धी धेरै कुराहरू जानकारी राख्न चाहनुहुन्छ भने मैले पहिले पनि एउटा पुरुष सम्बन्धी भिडियो बनाइसकेको छु, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ, धेरै जानकारी राख्न सक्नुहुन्छ। अथवा मैले यहाँ पनि धेरै थोर कुरा गर्छु नै। प्रथम पुरुषवाचक म, हामी भयो। यो चाहिँ के छ भने बोल्ने वक्तालाई बुझाउन प्रयोग गरिने। म, हामी भनेको चाहिँ बोल्ने वक्ता हुन्छ। कसरी हुन्छ यसको विस्तृत बुझ्नको लागि पुरुषका प्रकारहरूमा पनि गएर हेर्न सक्नुहुन्छ। म यहाँ पनि थोरै चर्चा गर्ने नै छु। अनि यहाँ म एक वचन र हामी बहुवचन हो प्रथम पुरुषको। प्रथम पुरुषमा यही म र हामी मात्र हो। म एक वचन हुन्छ, हामी बहुवचन हुन्छ। म पुस्तक पढ्छु, हामी घर जान्छौँ अथवा हामी पुस्तक पढ्छौँ आदि केही भनेर भन्न सकिन्थ्यो। मैले यहाँ थोरै कुरा उल्लेख गरेको छु। द्वितीय पुरुषवाचक सर्वनाम संवादमा दोस्रो काम अर्थात् सुन्ने व्यक्ति वा श्रोतालाई बुझाउने सर्वनाम द्वितीय पुरुषवाचक सर्वनाम हो। जस्तै दोस्रो काम बोल्नु पहिलो काम हो भने सुन्नु बोलेपछि त सुनिन्छ, त्यसैले बोल्नु पहिलो र सुन्नु दोस्रो काम हो। अनि म हामी प्रथम पुरुष हुन्छ। द्वितीय पुरुषमा दोस्रो काम हुने अथवा श्रोता जो अगाडि बसेर सुन्छ तिमी अथवा तिमीहरू, तपाईँहरू आदि हुन्छ, हजुरहरू। अनि त्यसमा त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू, यिनीहरू चाहिँ द्वितीय पुरुष हुन्। जस्तै म र हामीको अगाडि बस्ने मान्छेहरू यिनीहरू नै हुन्छन्। त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू नै अगाडि बसेर सुन्नुभएको हुन्छ, सुनेका हुन्छन्, सुनेको हुन्छ। अनि अब यहाँ त, तिमी, तपाईँ, हजुरको चाहिँ एक वचन र बहुवचनको मैले वाक्यमा प्रयोग गरेर देखाएको छु। आखिर सर्वनामहरू त यति नै हुन्। हामीले यदि सर्वनामहरू मात्र बुझ्दा पनि भइहाल्यो, वाक्यमा प्रयोग गरेको छ, अझै बढी हेर्न चाहनुहुन्छ भने यो पनि भइहाल्यो। त कहिले आइस, तिमीहरू कहिले आयो। त र तिमीको सट्टा चाहिँ बहुवचन तिमीहरू नै हुन्छ है। तको पनि बहुवचन तिमीहरू, तिमीको पनि बहुवचन तिमीहरू हुन्छ। तपाईँ कहिले आउनुभयो, तपाईँहरू कहिले आउनुभयो, हजुर कहिले आउनुभयो, हजुरहरू कहिले आउनुभयो। यसरी एक वचन र बहुवचनको प्रयोग मैले यहाँ देखाएको छु। तको तिमीहरू, तिमीको तिमीहरू, तपाईँको तपाईँहरू, हजुरको हजुरहरू बहुवचनको रूपमा रहेको हुन्छ। तृतीय पुरुषवाचक सर्वनाम प्रथम पुरुष र द्वितीय पुरुषभन्दा बाहेकको, अर्थात् म हामी प्रथममा अनि त, तिमी, तपाईँ, तपाईँहरू, हजुरहरू चाहिँ द्वितीय पुरुषमा रहेको हुन्छ र त्योभन्दा बाहेकको मान्छे जो हुन्छ, बाहेकको सर्वनाम जो हुन्छ त्यो चाहिँ तृतीय पुरुष हुन्छ। वक्ता र श्रोता अर्थात् प्रथम र द्वितीय पुरुषले जसको बारेमा कुरा गर्छन् त्यस सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। त, तिमी, तपाईँ, हजुर, तपाईँहरू, तिमीहरू, हजुरहरू चाहिँ द्वितीय पुरुष। त्योभन्दा बाहेक चाहिँ जो प्रथम पुरुष र द्वितीय पुरुष बसेर जसको बारेमा कुरा गर्छन् त्यो चाहिँ तृतीय पुरुष हुन्छ। वक्ता र श्रोता अर्थात् प्रथम पुरुष र द्वितीय पुरुषले जसको बारेमा कुरा गर्छन् त्यस सर्वनामलाई तृतीय पुरुषवाचक सर्वनाम भनिन्छ। प्रथम र द्वितीय पुरुषभन्दा बाहेकको सर्वनाम तृतीय पुरुष हो। अनि तृतीय पुरुषमा के के सर्वनामहरू रहन्छन्? प्रथम पुरुष र द्वितीय पुरुषले तृतीय पुरुषको बारेमा कुरा गर्दछन्। प्रथम पुरुष म हामी हुन्छ, द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू हुन्छ। त्यसपछि उनीहरू अगाडि बसेर चाहिँ उनीहरू दुईजना आमुन्ने सामुन्ने हुन्छन् र उनीहरूले चाहिँ जुन सर्वनामको कुरा गर्छन् त्यो चाहिँ तृतीय पुरुष हुन्छ। म हामी प्रथम पुरुष, त, तिमी, तपाईँ, हजुर र यसका बहुवचनहरू द्वितीय पुरुष हुन्छ। अनि यसै गरी प्रथम र द्वितीय पुरुष आमुने सामुन्ने बसेर अगाडि अगाडि चाहिँ हुन्छन् प्रथम र द्वितीय पुरुष, किनकि कुराकानी गर्दा अगाडि नै हुने भए समूहहरू, अनि बसेर कुरा गर्दछन्। तृतीय पुरुषको बारेमा फेरि यहाँ हेरौँ। प्रथम र द्वितीय पुरुषले यो, त्यो, यिनी, तिनीहरू, ऊ, उनी, उनीहरू आदिको बारेमा कुरा गर्दछन्। यो प्रथम पुरुषमा म हामी, द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर र त्यसका बहुवचनहरू बसेर यो, त्यो, यिनी, तिनीहरू, ऊ, उनी, उनीहरू आदिको बारेमा कुरा गर्छन्। यिनीहरू चाहिँ के हुन् भने यी जुन सर्वनाम यहाँ उल्लेख गरिएका छन् तिनीहरू तृतीय पुरुष हुन्। त्यसैले म हामी प्रथम पुरुष, किनकि यिनीहरू यो बोल्ने समूह हो।
जो बोल्दछ त्यो प्रथम पुरुष हुन्छ। त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुष। यो, त्यो, यिनीहरू, तिनीहरू, ऊ, उनी, उनीहरू आदि तृतीय पुरुष हुन्। अघि पनि मैले भनेको छु, पुरुष सम्बन्धी अरू विस्तृत जान्न चाहनुभयो भने पुरुषका प्रकारहरू भन्ने भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। तसर्थ वक्ता र श्रोता अर्थात् प्रथम पुरुष र द्वितीय पुरुषले जसको बारेमा कुरा गर्छन् त्यसलाई बुझाउन प्रयोग गरिने सर्वनाम तृतीय पुरुषवाचक सर्वनाम हुन्। हो, यो वक्ता र श्रोता प्रथम र द्वितीय भए, अनि यो प्रथम पुरुष र द्वितीय पुरुषले जसको बारेमा कुरा गर्छन् यहाँ माथि उल्लेख गरिएका सर्वनाम यिनै त हुन्, अथवा यिनीहरू नै हुन्, यो हरियो अक्षरमा लेखिएका हो। यिनीहरूको बारेमा नै प्रथम र द्वितीय पुरुषले कुराकानी गर्ने हुन्, कुराकानीका विषय यिनीहरू नै हुन्। त्यसैले यिनीहरू चाहिँ तृतीय पुरुष हुन्छन्। जस्तै यो, त्यो, यिनीहरू, तिनीहरू, ऊ, उनी, उनीहरू आदि तृतीय पुरुषवाचक सर्वनाम हुन्। अब दोस्रो प्रकार, अहिले हामीले एक नम्बरमा चाहिँ पुरुषवाचक सर्वनामको चर्चा गऱ्यौँ। अब दर्शकवाचक सर्वनामको चर्चा गर्दैछु म। कुनै व्यक्ति, वस्तु आदिलाई सङ्केत गरेर देखाइने सर्वनाम दर्शकवाचक सर्वनाम हो। जस्तै यो, त्यो, यिनी, तिनी आदि हुन्छन् है, धेरै हुन्छन्। त्यस्तै देखाइने, जसलाई सङ्केत गरेर केही देखाइन्छ यो त्यो भनेर भनेदेखि तिनीहरू चाहिँ दर्शकवाचक सर्वनाम भनिन्छ। यसका दुई उपभेदहरू छन्, निकटवर्ती र दूरवर्ती। नजिकैको वस्तुलाई देखाइन्छ अथवा केही चिजलाई देखाइन्छ, मानिसलाई देखाइन्छ, आदिलाई देखाइन्छ, त्यो चाहिँ निकटवर्ती हुन्छ। टाढाकोलाई देखाइन्छ दूरवर्ती हुन्छ। त्यति नै मात्र भिन्नता हो, अरू केही होइन। यिनै सर्वनामहरू अरू सर्वनाममा पनि पर्दछन्। जस्तै यो राम्रो छ, एउटा पुस्तकलाई देखायौँ, नजिकैकोलाई देखाएर हामीले यो राम्रो छ भनियो भने यो चाहिँ के भयो, निकटवर्ती भयो। यिनीहरू, यो, यिनीहरू आदि चाहिँ नजिकैकोलाई देखाउन प्रयोग हुने भए, त्यो, तिनीहरू आदि भनौँ न, यो केही उदाहरण मात्र मैले यहाँ प्रस्तुत गरेको छु। त्यो तिनीहरू चाहिँ टाढाकोलाई देखाउन प्रयोग गरिने भयो। त्यसकारण नजिककोलाई देखाउन प्रयोग गरिने कुनै वस्तुलाई देखाएर चाहिँ भन्न प्रयोग गरिने सर्वनामहरू निकटवर्ती हुन्छन् भने टाढाकोलाई देखाउने दूरवर्ती हुन्छन्। अब अर्को छ प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक सर्वनाम भन्दा प्रश्न गर्दा प्रयोगमा आउने सर्वनाम शब्दलाई प्रश्नवाचक सर्वनाम भनिन्छ। जस्तै को, के, कुन, कुनै, कोही आदि। झट्टमा त हामीले यति भन्दै धेरै कुरा बुझिसकेका छौँ। अब म यहाँ केही अझै अरू बढी कुराहरू देखाउँछु। यसलाई पनि दुई प्रकारको भनिन्छ है। जस्तै तिम्रो नाम के हो, यो के चाहिँ प्रश्नवाचक सर्वनाम हो। यहाँ मैले अन्डरलाइन पनि गरिन छु होइन, जे पनि यहाँ माथि उल्लेख गरेको छु। यसैबाट हामी यहाँ कुन कुन सर्वनाम प्रश्नवाचक सर्वनाम चिनिहाल्छौँ। निश्चयवाचक अथवा तिम्रो नाम के हो, यहाँ को को बस्छन् भन्दा निश्चय भयो, निश्चित भयो र प्रश्नवाचक पनि भयो। भने यहाँ कोही आउन सक्छ, कोही भनेको चाहिँ यहाँ कोही आउन सक्छ भन्दा कोही न कोही जो अब जोसुकै पनि हुन सक्ने भयो होइन, कोही आउन सक्छ, यो निश्चित यही चाहिँ भन्ने भएन। अनि तपाईँ कुनै काम गर्न सक्नुहुन्छ, कामहरू धेरैवटा छन्, तिनीहरूमध्ये आफूलाई इच्छा लागेको चाहिँ काम गर्न सक्नुहुन्छ। जस्तै कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर चारवटा प्रश्न सोधियो भनेदेखि त एक अथवा चार अथवा जुनसुकैले पनि लेख्न सकिने भयो नि। त्यस कारण कोही कुनैले चाहिँ अनिश्चित र अनिश्चय गरे निश्चय गर्न नसक्ने भएकोले यिनीहरूलाई चाहिँ अनिश्चयवाचक सर्वनाम भनिएको छ। यो निश्चयवाचक र अनिश्चयवाचक हुन्छन् प्रश्नवाचक सर्वनाममा, यिनीहरूले प्रश्न सोध्नको लागि काम गरिने सर्वनामहरू हुन्। अब अर्को छ सम्बन्धवाचक सर्वनाम। वाक्यमा उपवाक्यहरूको बीचको सम्बन्ध बुझाउने सर्वनामलाई सम्बन्धवाचक भनिन्छ। जस्तै तिनीहरू के हुन्छन् भने जो, जे, जुन, जोसुकै, जेसुकै, जुनसुकै आदि सम्बन्धवाचक सर्वनाम हुन्। हामी शब्दले नै केही त बुझिसक्यौँ, अब यसलाई उदाहरणमा राखेर हेरौँ। यसका पनि दुई प्रकारहरू हुन्छन्। दुई प्रकारहरू के के हुन्छन् त्यो प्रकारहरू सहित हेरौँ। खास व्यक्ति वा वस्तु तोकेर देखाउने सर्वनामलाई निश्चय सम्बन्धवाचक सर्वनाम भनिन्छ। अनि तिमी जे सक्छौ त्यही गर। अर्को छ जुन कुरा पाउँछौ त्यही खाऊ। अब यहाँ त्यही त्यही भनेको छ होइन। अब यिनीहरू चाहिँ निश्चयवाचक सर्वनाम भयो, जसले चाहिँ यहाँ जे सक्छौ त्यही गर, अरू नगर, जे पाउँछौ त्यही खाऊ नै भनिएको छ। जो पहिले आउँछ उसैले पाउँछ हो। यिनीहरू चाहिँ निश्चयवाचक सर्वनामको उदाहरण भए। अब अनिश्चयवाचक सर्वनाम कुनै खास निश्चित व्यक्ति वा वस्तु आदिलाई तोकेर नबुझाउने सर्वनामलाई अनिश्चयवाचक सर्वनाम भनिन्छ। जस्तै तपाईँ जेसुकै गर्नुहोस् मलाई चासो छैन, जेसुकै जेसुकै भनेको यो त्यो अरू अरू जुनसुकै काम पनि हुन सक्ने भयो। तपाईँ जुनसुकै तिमी जुनसुकै प्रलोभन देखाऊ म त्यसमा लोभिन्न, जुनसुकै जेसुकै यिनीहरूले चाहिँ अनिश्चय देखाउने भयो। जोसुकैले यो काम गरोस् म चाहिँ गर्दिनँ, जोसुकैले गरोस् अथवा त्यसबारेमा अब जोसुकै भन्नाले यही व्यक्ति भन्ने हुँदैन, जुनसुकै भन्नाले यही प्रलोभन भन्ने हुँदैन, र जेसुकै भन्नाले पनि यही निश्चित एउटा केही भन्ने कुरा हुँदैन, एउटा निश्चित कुनै काम हुँदैन। त्यसले यसले चाहिँ अनिश्चय जनाउने भयो। त्यसैले यसलाई चाहिँ हामी अनिश्चय सम्बन्धवाचक सर्वनाम भनिन्छ। यसको सम्बन्ध चाहिँ अर्को पछिल्लो वाक्यांशसँग हुन्छ। जस्तै मलाई चासो छैन, मलाई चासो छैन, यो जेसुकैले चाहिँ मलाई चासो नभएको कुरासँग सम्बन्ध देखायो। अनि जेसुकै काम गर्नुहोस्, जुनसुकै प्रलोभन देखाउनुहोस्, त्यसमा लोभिन्न, जुनसुकै प्रलोभन नलोभिने त्यसमा, त्यस्तो कुरा चाहिँ व्यक्त यहाँ व्यक्त गरिएको छ। अब आत्मवाचक सर्वनाम, स्वयं आफू आफै जस्ता सर्वनामहरू आत्मवाचक हुन्। यही स्वयं आफू आफै, त्यसले आफैलाई बुझाउने, अब त्यही आफै, ऊ आफै, म आफै, जेसुकै पनि हुनसक्छ है। तपाईँ आफै, तपाईँ स्वयं, ऊ स्वयं आदि केही भनेर हामीले बुझाएको हुन्छौँ। एउटा सर्वनाम आउँछ अनि यो पनि फेरि आउँछ, तपाईँ आफै, तपाईँ आफू, म आफै आदि भनिन्छ। सर्वनामसँग फेरि थपिएर आउने चाहिँ आत्मवाचक हुन्छ, त्यसैलाई फेरि बुझाउने सर्वनाम हो यो। यिनीहरूलाई निजवाचक सर्वनाम पनि भनिन्छ। अब हामीले चाहिँ सर्वनामको साधारणतया व्याख्या सक्यौँ। अब यसलाई म फेरि निष्कर्षमा देखाउँछु है। प्रथम पुरुषवाचक सर्वनाम, प्रथम पुरुषवाचक म हामी, द्वितीय पुरुषवाचक सर्वनाम त तिमी तपाईँ हजुर तिमीहरू तपाईँहरू हजुरहरू, यसका बहुवचनहरू हुन् होइन। त तिमी तपाईँ हजुर एक वचन, अरू बहुवचनहरू भयो। तृतीय पुरुषवाचक सर्वनाम यो त्यो यिनीहरू तिनीहरू ऊ उनी उनीहरू। अब यसलाई चाहिँ निष्कर्षमा छ, अघि मैले जति चर्चा गरेँ त्यसको सबैको चाहिँ निष्कर्ष यहाँ राखेको छु। दर्शकवाचक सर्वनाम निकटवर्ती, निकटवर्ती छ भनेदेखि यो यिनी यिनीहरू, दूरवर्ती त्यो तिनी तिनीहरू आदि हो। अझै यस्तै अरू टाढाको लागि र नजिकलाई देखाउनको लागि प्रयोग गरिने हुन्। प्रश्नवाचक सर्वनाम निश्चय प्रश्नवाचक को के कुन, अनिश्चयवाचक कुनै केही, सम्बन्धवाचकमा निश्चय सम्बन्धवाचक जो जे जुन, अनिश्चय सम्बन्धवाचक जोसुकै जेसुकै जुनसुकै, आत्मवाचक स्वयं आफू आफै निज आदि चाहिँ हुन्। यसलाई निष्कर्षमा यही हो। अथवा यसैलाई चाहिँ तपाईँ सारेर स्क्रिनसट गरेर टिपेर पनि कण्ठ पार्नुभयो र अनि विस्तृत रूपमा बुझ्नको लागि अगाडि भिडियोको अघिल्लो भाग हेर्नुभयो भने पनि सजिलो हुन्छ। जस्तै अघिकैलाई मैले अलिक ठुलोमा देखाउन, मोबाइलमा सानो देखिने हो कि भनेर ठुलो देखाउनको लागि यो फेरि अर्को स्लाइड बनाएको छु। यहाँ चाहिँ दुईवटा उल्लेख गरिएको छ है। अगाडिकोमा चाहिँ यहाँ सबै उल्लेख गरिएको छ, अलि मसिनो भएर देख्न गाह्रो हुन्छ कि भनेर मैले फेरि त्यसलाई दुईवटालाई यसमा, दुईवटा तिनवटालाई अर्कोमा राखेको छु। त्यही कुरालाई चाहिँ मैले यहाँ राखेको हुँ। यसलाई हेरेर चाहिँ टिप्न, लेख्न, पढ्न, बुझ्न सक्नुहुन्छ, कण्ठ पार्न सक्नुहुन्छ। अघि 1 र 2लाई यहाँ मैले अगाडि उल्लेख गरेँ, 3, 4, 5लाई यहाँ राखेको छु। यिनीहरू नै हाम्रा सर्वनामहरू हुन्। सर्वनाम सम्बन्धी सामान्यतया व्याख्या यति नै हो। अब यसमा हामीले सर्वनामको समस्या मलाई लाग्छ यहाँहरूले हल गर्नुभयो होला, यहाँहरूलाई सजिलोसँग बुझ्न सक्नुभयो होला नै जस्तो लाग्छ। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला अनि भिडियो साथीभाइहरूलाई सेयर पनि गर्नुहोला अनि च्यानल सब्सक्राइब गरेर यस च्यानलमा जोडिनुहोला। यस्तै उपयोगी भिडियोहरू म सधैँ सधैँ यहाँहरूको लागि राखिरहनेछु। पछि आउने भिडियोहरू पनि हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।